आफूहरूलाई 50,000 रुपियाँ दिने भनी सहमति गरेको खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालय गोरखा मातहतको प्रहरी चौकी सिर्दीबासले यही भाद्र 23 गते अवैध 10 केजी सुनसहित दुईजनालाई पक्राउ गरेको छ। गोर्खाको चुमनुब्री गाउँपालिका वडा नम्बर 3 फिल्म भन्ने स्थानमा उक्त चौकीबाट प्रहरी नायब निरीक्षक तुल बहादुर सेनको कमानमा खटिएको प्रहरीको चेकिङ टोलीले शंकास्पद व्यक्ति तथा सामानहरू चेक जाँच गर्ने क्रममा छेकम्पारबाट आरुघाटतर्फ ल्याउँदै गरेको उक्त अवैध सुन फेला पारी नियन्त्रणमा लिएको हो। अवैध सुनसहित पक्राउ पर्नेमा गोरखा चुमनुब्री गाउँपालिका-७ छेकम्पार बस्ने वर्ष ५८को छिरिङ ङटुप लामा र वर्ष २८को लोप्चन तेन्वे रहेका छन्। उनीहरूले उक्त अवैध सुन पछाडि बोक्ने रातो रंगको झोला साथै गलबन्दी भित्र राखी बाहिरबाट सिलाई कम्मर बेल्ट जस्तो बनाई लुकाई छिपाई आएको अवस्थामा प्रहरीले फेला पारेको थियो। पक्राउ परेका उनीहरूसँगको सोधपुछका क्रममा चीनको तिब्बतमा रहेको जोङ्का भन्ने स्थानका च्याङचिन भन्ने चिनिया नागरिकले आफूहरूलाई उक्त सुन काठमाडौँ पुर्याइदिन भनी भनेको र उक्त सुन पुर्याए बापत चिनिया नागरिकले आफूहरूलाई 50,000 रुपियाँ दिने भनी सहमति गरेको खुल्न आएको छ। पक्राउ परेका उनीहरू उपर प्रहरीले थप अनुसन्धान समेत गरिरहेको छ।